रक्सी लिन थाले सुरुमा धेरै जसो मान्छेले बेलुकै लिन्छन्, आज एक गिलास छ भने भोलि एक गिलास पुग्दैन, डेढ गिलास हुन्छ, दुई गिलास हुन्छ, यसरी हुँदै जान्छ कि गर्दा गर्दै चाहिँ अनि चाहिँ ती मान्छेलाई यस्तो भइदिन्छ कि बिहान पनि लिनु पर्ने हुन्छ, नलिएन भने हात थर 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 गर्ने है, फेरि एक गिलास लिन्छन्, लिएपछि अलिकति घट्ने एकछिन अझै थर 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 भइराख्ने हुन्छ, अथवा अझै लिएन उसलाई रोकेर राखिदियो भने पुरै शरीरमा नुहाएको जस्तो पसिना आउने, हात हल्लिने यस्तो खालको भइरहेको हुन्छ। छोड्छु भन्छन् तर लिइराखेको मान्छेले लियो भने सहिलो हुने, नलिँदा गाह्रो हुने हुन्छ कि। त्यस कारणले हामीले के गर्छौँ, नलिए पनि सहिलो गराउने अस्पतालमा चाहिँ। उसलाई छोड्न मन छ, अब छोड्न खोज्यो उसलाई गाह्रो हुन्छ भने हामीले के गर्छौँ, त्यसको सट्टा अर्को औषधि दिन्छौँ, अनि उसले रक्सी नलिए पनि उसलाई सहिलो हुँदै जान्छ। गर्दै गर्दै लगेर हामीले चाहिँ त्यो औषधि घटाउँछौँ, अनि त्यसपछि अरू केही समस्या छ भने त्यसलाई पनि ट्रिट गर्छौँ र लास्टमा हामीलाई डाउट भयो यो मान्छेले छोड्न अझै गाह्रो छ भने एउटा चाहिँ खानै मन नलाग्ने औषधि हुन्छ, छेक्ने औषधि हुन्छ, त्यो चाहिँ हामी स्टार्ट गरेर पठाउँछौँ।